फाइल लिएर आउँछ ल।
ल अनि बाँकी नानीहरू
ल
यो यसको के लेखेको थियो?
तपाईँ लिएर आउनु। एकछिन मात्रै बनाउनु
भित्रसम्म छिर्यो।
त्यो 7 लाख च्याम्बरको हो कि त्यो खानेको कुरो त उतै हालिदिनु पऱ्यो।
त्यसको कति गर्ने के गर्ने भन्ने म सल्लाह लिन्छु कि।
7 लाख उतै हालिदिनु पऱ्यो च्याम्बरको, बाँकी 20 लाख रहन्छ। 20 लाखमा तपाईँले कति हाल्ने भन्नु न,
नमस्ते।
अनि भोताले उठाउँछ नि भइहाल्छ।
यो कक्षा 8को परीक्षा सम्बन्धमा
ए त्यो नगर्नु भनेको थियो, के भयो त? त्यही भयो होइन? पक्षको त अब स्थगित भयो नि, अब शिक्षकहरू सबै आन्दोलन के गर्ने? यहाँ तल भेटौँ त एकछिन तपाईँ। ठिक छ, त्यो कति गर्नु सकिन्छ यसपालि गर्दै गरौँ होइन। अब सबै त्यो इस्टिमेटमा भएको जति त सकिँदैन। के अरे यो त्यो त किन लिएको यहाँ? यहाँ मैले लेखिदिइसकेको छु त। ए टिप्पणी उठाएर लिएको।
सदनमा हजुर,
तपाईँ चाहिँ को हो?
म उमा दाहाल नयाँ हजुर इटहरीबाट आएको।
शिक्षाको? अच्छा, के त हो?
सातौँ तह।
ल ल
बालिका सञ्जाल पनि एउटा टिप्पणी आएको छ
त्यो के त्यो उस होइन त, त्यो एकजना के अरे विद्यार्थीको, त्यो एकजना छात्राको होइन त?
होइन, त्यो चाहिँ बालिका सञ्जाल गठन गर्नुपर्छ यहाँ।
त्यो एउटा कोही कर्मचारी के को छ 17को पठाइदिइहाल्छु। के अरे?
त्यो बालिका सञ्जाल गठन गर्नुपर्ने नगरपालिकाभित्र, अनि मेयर साहबले दुई तिनजना मनोनित गर्नुपर्ने, उपमेयर साहबले कति 8-9 जना, अनि स्कुललाई अनि यहाँको बैठक बसेर अनि स्कुललाई पनि त्यो फाइल यता आएको जस्तो लाग्छ।
खोइ त त्यो लिएर आउनु नि त। खोइ खोइ कहाँ कहाँ छ त? हेरौँ कहाँ छ। यहाँ छ भने भइहाल्छ, होइन भने फेरि उठाएर र माथि खोजेर ल्याउँ। के के को
अलिकति खाने पनि भयो व्यवस्था बनाइदिनु जग्गा शीघ्र उपलब्ध गराइदिनु।
के आयो? जग्गा त मैले अस्ति भनेको त त्यहाँ
फेरि 1-3
भनिसकेको छु। ठिक छ, गराइदिन्छु म, त्यहाँ गर्नु।
17
ल अरू के अरे के हो?
के शब्द रङ्गीको भोलि कम कार्यालय प्राविधिक चाहिँ भोलि फेरि काम हुँदैछ, एउटा साइड भनेर कम कार्यालयको प्राविधिकलाई 17 दिन बाद भोलिदेखि काम सुरु गर्ने हो हिसाबले चाहिँ
आउनु त दाजुभाइहरू, तपाईँहरू आउनु ल। कसलाई कहाँ? यहाँ साइन गर्नु लाउनु नि त।
फाइलमै होला।
भोलिदेखि सुरु गर्ने भनेर।
कहाँ हो दाजु घर?
17।
यो देखाउनु ल तल 9 नम्बरमा यो देखाउनु। यो मैले लेखेँ, होइन मैले यहाँ लेखिदिएँ त छैन छोडिदिएँ।
अनि यहाँ मैले अर्को पनि ल्याएको छु। भयो बस भयो।
के हो के हो के भयो त?
सुरत गएपछि
के को गर्ने अरे?
त्यो तपाईँले अघिल्लो सालै तपाईँको पालामा त्यो सरसही सुधार भन्ने एउटा गएपछि त्यो सुजाताजीलाई त्यो कासमा करार गर्ने हो।
ए केही चिज लेख्नु भएको छैन त, निवेदन अनुसार गर्नु भनिदिन्छु ल। यहाँ तपाईँले खुलाएर लेखिसक्नु भएको छ नि त।
सबैले त्यो त पुरानो कथा त्यही छ।
ल यो उसको लागेको थियो। ए किरणजी, यो काम सुरु गर्नु पर्यो कि 17को हो, धेरै लामो कहानी पनि भयो यो।
मेयर साहब के भनेको भने नि, त्यो 7 पानीको उतै पठाउनु पऱ्यो, अनि 20 लाख अनुसार 20 लाखमा 8 लाख हामीले हालेको छ, अनि मेयर साहबले कति हाल्दैन टुङ्गाउनु पऱ्यो कि।
यो के भन्छ अरे, खानेपानीको 7 लाख हो भन्ने चाहिँ के?
यो इस्टिमेटमा छुट्टै, त्यसलाई छुट्टै भिन्दै इस्टिमेट गराइदिउँ त।
एकछिन है, खानेपानीको के खानेपानीको ए सेक्सन
च्याम्बर सार्ने होला, च्याम्बरको के च्याम्बर तिनटै होला,
च्याम्बर छ क्या एउटा मेयर साहब त्यहाँ,
अनि त्यो खानेपानीको चेम्बर त किन यहाँ दिइराख्नु?
तिनटै कतिवटा छ
त्यो त गलत।
त्यसको मात्रै इस्टिमेट 7 लाख छ क्या,
बाटोमा पर्छ, अनि बाटोमा पर्छ, बाटोमा पर्छ,
त्यसको मात्रै 7 लाख, अनि उपभोक्ता मरिहाल्छ नि फेरि।
त्यो बिच बाटोमै छ नि त,
के को गर्न खोजेको छ त्यो?
अनि त्यसलाई खानेपानीको बोर्डले पैसा बनाउनु,
के एकछिन, के त्यो चेम्बर
तल्लोपट्टि सार्ने होला।
बिचमै छ। अब त्यो बिच थिचिन्छ होइन।
ए त्यसलाई उ गर्ने।
त्यसलाई एक्सटेन्ड गर्नलाई चाहिँ 7 लाख, त्यो पनि त्यही स्टोरमा आएर भार पऱ्यो क्या हामीलाई।
ए खानेपानीले त फाल्टै तरिकाले हामी गर्छौँ नि त,
त्यसलाई
त्यही भनेको
खानेपानीको विषय नै अर्को हो। अनि त्यो यो यसमा किन
लाखमा घट्छ बजेट, अनि त्यसमा तपाईँले कति हालिदिने अनि उपभोक्ताले कति उठाउने गरेर हामी चाहिँ त्यो उपभोक्ताको काम गर्छौँ क्या। त्यो
हजुर गर्ने, तर खानेपानीबाट त्यो स्रोत दिने नि त।
त्यतिखेरै गर्नु पऱ्यो नि त, त्यसो काम त्यो हटाइदिउँ त त्यसो भए खानेपानी,
होइन होइन, गर्ने चाहिँ गर्ने, तर पैसा चाहिँ खानेपानीले दिन्छ क्या।
त्यसो भए यो हटाइदिउँ।
खानेपानीको लागि नगरपालिकाले कता दिइरहेको छ त?
अनि यसको इस्टिमेट चाहिँ के गर्ने, त्यसलाई फाल्टो गर्ने कि यसैमा जोडेर गर्ने?
एउटै कुरा हो, पैसा चाहिँ उताबाट दिन्छ भने हो मैले।
एग्रिमेन्ट चाहिँ एउटै गरिदिने।
होइन, उसले पैसा पाउनुसँग सरकार राख्छ नि त, होइन कि कसो? त्यो हो, त्यो चाहिँ तपाईँहरूले मिलाउने हो क्या।
मेयर साहबले कति हाल्नु टुङ्गाइदिनु कि हामी निस्क्यौँ, त्यही गरेर मिलन भाइलाई पठाइदिनु, त्यो उपभोक्ताबाट काम गरौँ यो त्यो भएपछि हामी कति बोकेर उठाउने कति के गर्ने आएर हामी अब ठेक्का लगाउनु भ्याउँदैन कि उपभोक्ताबाट काम सक्छौँ हामी।
ल ल ल, हस्, ल ल, अब त्यहाँ लेखिदिएको छु, गरौँ न है। ल
मिलन फाइल लिएर आउँछ ल
ल, खानेपानीको त्यो
हामी
ल, यो यसको के लेखेको छ यो?
तपाईँ लिएर आउनु।
त्यसको लागि पनि मेरो सुँगुरको पाठाको नि समस्या आइरहेछ, त्यो पनि सुरु गर्नुपर्नेछ काम।
समस्या आउँदा चाहिँ हाँसिराख्नुपर्छ, त्यसलाई
हामीले अब दुईपल्ट सरसफाइ कार्यक्रम त हप्तामा दुईपल्ट गरिरहेछौँ।
गर्नुपर्छ।
अब त्यसमा अब बर्खा लाग्यो, बर्खाको समय चाहिँ उनीहरूले व्यवस्थित गर्नुपर्ने भयो।
हो, त्यसले चाहिँ हामीलाई हाइजेनिक बनाउँछ त्यसले,
गरेको छौँ मेयर साहब हामीले
हाइजेनिक बनाउँछ त्यसले।
अलिकति त्यसलाई।
हो कतिजना यो हो घर चाहिँ कहाँनिर हो?
हजुर, यो सिमलघाट जाने बाटो, यो काँटादेखि तल्लो काँटादेखि उता गङ्गटे।
त्यो त जलाधारमा पऱ्यो होला नि, होइन?
त्यो होइन सर, त्यहाँ ड्युटी नै भएको अघि गएर हिजो नै गएर हेरेर आउनु भएको छ। त्यही नै अलिक भेरिफाई गर्नको लागि जानुपर्ने भएर फेरि म हिजो आउने त हजुरको जानु है।
ल एकचोटि म फेरि सोध्छु ल, जलाधारमा पर्छ पर्दैन भनेर सोध्छु। त्यो पनि त्यही हो, यो दुइटै कुरा एक हो नि त। किन उभिराखेको पर माथि संस्कृतिको मान्छे?
सर माथि एम्प्लिफायर बिग्रेछ, त्यसलाई बनाउनु छ नि त,
नबिग्रेको केही छ धरानमा?
सर्ट भएको रहेछ। अनि त्यो लाइनले कहाँबाट सर्ट भएछ, अनि सर्ट भएछ बज्दैन गाना साना हिजोदेखि बज्दैन, अनि अस्ति त बजेछ।
बनाउनु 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 बनाउनु।
यो अलिकति पैसा सर, यो अलिकति पैसा उठेछ।
एकछिन एकछिन एकछिन, त्यो पैसा मलाई कहाँ देखाउने हो त? पैसा त राजस्वमा दिने हो, कहाँबाट उठ्यो, कसले कताबाट उठ्यो, किन बोकिने पैसा?
त्यो टोइलेटमा डोनेसन अलिकति बक्स राखेको थियो सर, 5-5 रुपियाँ हाल्दैछ, 5-5 15 भएछ।
त्यसो भने राजस्वमा के अरे बिल लिएर बुझाइदिनु।
यसले बनाउँ कि भनेको नि, उठाएको होइन सर, उठेको छैन सर, त्यो के के राखेको, अनि त्यो हालिदिन्छ मान्छेले
त्यो पैसा उठाइने कामहरू होइन है प्रहरीको। ल मैले बुझेँ माथि बुद्धकोमा पनि चढाउँछ, यता रक गार्डनमा पनि चढाउँछ, सबै चढाउँछ नि त। त्यसलाई पनि सङ्कलन गरेर एक ठाउँमा उ गर्ने हो, बुझ्नु?
माथि आरा झर्नेको मैले राख्ने गरेको सर, अनि यहाँ चार
त्यो यो के अरे यो उदयटोल जाने बाटो छ कि, त्यहाँ बाटो बनाऊ भनेको त्यो पानीको च्याम्बर सार्ने के के पनि बनाएको रहेछ, त्यो चाहिँ खानेपानीले गरिदिनु है।
हजुर सर।
यता पैसा पनि छैन, उता पनि त्यस्तै छ। त्यो यहाँ हाम्रो किरणजीसँग कुरा गर्नु। कहाँ छ तिमी? हो त्यो बुझाएर यहाँ आऊ माथि।
यो हाम्रो भाइहरूको नि ओक्ल्यान्ड टापुको साइडको नि पहिला एकदम मैला सकेर गर्ने भन्ने रहेछ। उहाँहरू आउनुभयो।
खै गर्नु त पर्छ, अब त्यही त हो। खानेको लागि पैसाले गर्यो हो, गर्नु त चाहेकै हो सबैतिरै। ल यो मैले दिएँ ल, अमिन ल त्यो ल्याउनु त अघिको त अमिनलाई ल्याइदिन्छु। यो चाहिँ अहिले चाहिँ अमिनलाई देखाउने ल, घर नक्सा होइन अमिनलाई देखाउने।
अमिन सर हिजो गइसक्नु भएको थियो त।
उसले लेखेर दिन्छ होला नि त मलाई, गएर हुँदैन क्या, मुखले कहाँ हुन्छ त, यहाँ अफिसमा बस्ने भनेकै लेखतमा गर्ने हो क्या। त्यसले गर्दा त्यहाँ एक भारी कलम
के गर्ने यसलाई इस्टिमेट गराइदिने के गराइदिने
एस्टिमेट त गर्नु न।
एरिया भनेर कोड दिन्छ कि
राय
9 नम्बरमा दिन्छु।
एकछिन क्रसर गुप्तको मूर्ति। के अरे ऊ ए दाइ तपाईँको कहिले कहिले त्यो अघि फोन गर्यो उसले तपाईँलाई? एकजना साथीले फोन गर्यो तपाईँलाई? फोन गर्यो एउटा साथीले। अँ ए ल त्यो बालुवा पनि दिनु पर्यो है, कता कता हो त्यो। तपाईँले दिएको कुराहरू रेकर्ड राख्नु होइन, अनि काम गर्नु। ल ल ल दाजु, ल ल दाजु।
सर मलाई पनि त
अँ जानु लगाएर के अरे बनाउनु नि, ल तल बनाउनु।
मल्लकोमै दिने,
रिपेयर सिस्टम के त
मल्लले बनाउँछ, मल्लकोमा हुन्छ।
उसैलाई दिनु, उसैलाई दिनु। अनि क्यामेराहरू सबै चलिरहेछ?
क्यामेरा चाहिँ एउटा चाहिँ चलेको छैन सर, पाँचवटामा
कुन के भएर चलेन?
त्यो चट्याङले हानेर होला के हो सर,
हेर्न लाउनु आइटीलाई भन्यो।
भनिरहेको सर प्रदीप सरले।
ल के अरे अहिले लगेर गइहाल्नु ल, अहिले के हुनुपर्छ, चलिरह हुनुपर्छ, चलिरह हुनुपर्छ।
सर त्यो नयाँ क्यामेरा आएको रहेछ, जोइन गर्ने भन्नुहुन्छ, मैले चाहिँ मेयर सरलाई मलाई थाहा हुँदैन सर कहाँ कहाँ राख्ने भनेर, अनि सर मलाई थाहा भएन।
गरौँ न, गरौँ गरौँ न, गरौँ न, गरौँ। बस बस बस। के भयो?
एउटा के राय चाहिँ ठेकेदारले लेखेको छ। यो लोकतान्त्रिक नगरको एउटा सामुदायिक भवन हो। सामुदायिक भवन त्यहाँ चाहिँ पछि यो 16मा छ लोकतान्त्रिक यो
सामुदायिक भवन कहाँ? के सामुदायिक भवन?
लोकतान्त्रिक सामुदायिक भवन रहेछ। यसमा चाहिँ पछि एकैचोटि पास गरेर अहिले चाहिँ हामीलाई काम सुरु गर्ने, पछि एकैचोटि पास गर्ने भनेर राय पाएकाले दुईवटा यसरी नै अगाडि बढेको छ भने त्यसले नै गर्छ त्यहाँ हामीलाई काम अगाडि
त्यो सामुदायिक भवनमा चाहिँ के रहेछ हौ? खालि सामुदायिक भवन भनेको के रहेछ त्यहाँ चाहिँ?
यो सामुदायिक भवनमा तिनीहरूको बैठक त्यही गाउँको बैठक सहित गर्ला नि, त्यही भन्ने बुझिन्छ।
के गर्छौँ हामीले?
त्यही टोलको बैठकहरू बस्ने त्यही
बाटोमा बस्नु नपरोस् भनेर
बाटोमा।
चाहिन्छ चाहिन्छ। त्यही लेखेको छ यहाँ। खै अक्षर पनि देख्दिनँ, देख्दिनँ भन्नाले पनि बुझ्दिनँ।
अब
सबैको डक्टरी छ। यो चाहिँ कुन डक्टरको हो?
यो सुरज वरिष्ठ इन्जिनियरको डाक्टर सुरज, यो डाक्टर अम्बिका।
डाक्टर सुरजको हो यो चाहिँ। के गर्ने यो चौकी त होइन नि, चौकी त होइन होला नि।
हजुर चौकी होइन, यो चौकी होइन, यो त सामुदायिक भवन हो, लोकतान्त्रिक अलिकति पैसा
एकछिन बसी यहाँ बाटै बाटो।
कति
कति छ भने 1,50,000।
के 1,50,000को के अरे सामुदायिक भवन बन्छ
त्यो के गर्ने होला होइन, त्यहाँ अरू होला अनि अलिकति काम गर्ने होला उनीहरूको।
हो र? अचम्म लाग्यो त, लेखिसकेको रहेछ नि त। ठिक छ।
होइन, यो अहिले हाललाई यो गर्ने गरी भनेर लेखेको छ, हाललाई कार्य सुरु गर्ने गरी पछि कार्यपालिकाबाट
अनि त्यो हाम्रो पाइप अनि पहिलाको लेभलमा ठिकै थियो एडीको पाइप होइन। पछि गएर बाटो बनाउने भनेर चाहिँ यहाँको अध्यक्षले भनेपछि घरहरू सारिएन त, सारेपछि बिचमा छ नि त पाइप, त्यही हो क्या।
ए अँ
त्यो पाइप चाहिँ उता छेउमा सार्नु पर्यो रोड बनाउनुभन्दा अगाडि। त्यहाँ धेरै समस्या पो छ त।
पैसाको कुरा आउँछ ल, पैसाकै कुरा आउँछ।
के भयो उहाँहरूको के भयो सक्यो होइन?
ए उहाँहरूको अब एकछिन राजु सरसँग बस्ने, अनि त्यहाँदेखि कस्तो राय आउँछ त्यही अनुसार हुन्छ।
त्यो पानीको कुरा गरेर त्यसपछि अनि गरौँ। ल ल ल ल ल, जति हुन्छ गर्दै, जति हुन्छ गर्दै गरौँ, जति हुन्छ गर्दै गरौँ।
हामी बसेर यसलाई के
ल ल, भाइ भइहाल्छ। ल सबैजना लाग्नु पऱ्यो। एकछिन एकछिन बोलाएर, मैले बोलाएर बस्नुपर्छ, बोलाउँछु नि म है, सबैलाई बोलाएर म छँदैछु होइन, म छँदैछु, चिन्ता नलिनु, म छँदैछु। ल ल ल, त्यहाँ अब के हुन्छ डिस्कस गरेर खानेपानीले त्यो बेहोर्छ होइन, पानी अझै गरौँ न अब।
धन्यवाद। खानेपानी पनि गरिदिनु भयो। त्यो जुन खानेपानीको च्याम्बर बढाउने काम, बनाउने काम उताबाट डाइरेक्ट गरिदिने कि यसैमा गर्ने?
किन आयो दिदीहरू, किन ल्याउनु न कागज लिएर।
त्यसो खाल्टो खाल्टो गर्नु पर्यो।
त्यो गर्नु चाहिँ पर्यो नि त, संस्थै फरक हो नि त।
त्यसो गर्नु त्यो नि मेयर साहब, यो के गर्नुभयो भने अब एउटा यो जुन खानेपानीको कामको लागि चाहिँ एउटा उहाँहरूकै उपभोक्ता समितिले एउटा निवेदन लेखेर खानेपानीको काम चाहिँ गरिदिनु भनेर गर्छ। त्यो चाहिँ यहाँबाट कस्ट झिकिदिने, झिकेर खानेपानीलाई नै गर्छ। अनि अरू काम चाहिँ यताबाट गर्ने, खानेपानी
खानेपानीको काम उपभोक्ताले गर्छ र?
होइन, खानेपानीको हजुरले चाहिँ उहाँहरूबाट आएपछि हामी हजुरको निर्देशन भएपछि त्यो बेग्लै तोक त लाग्नु पऱ्यो नि त्यसको लागि।
ए
त्यो भन्थ्यो। अनि कति हुन्छ त्यो अनि प्राविधिकलाई अर्को फाल्टो इस्टिमेट बनाएर त्यो अनुसारको काममा चाहिँ अनि यता प्रोसेस अगाडि बढाउनु। अनि म प्रकाशजीसँग भन्छु।
अनि बाटोको कुरामा पो उपभोक्ता हुन्छ होला त, खानेपानीमा उपभोक्ताले गर्छ र काम? मैले त देखिनँ त्यस्तो काम त।
होइन, माग मात्रै हो,
होइन, उपभोक्ता समितिबाट माग आउँछ, हजुरले गरिदिइसकेपछि हामी के के गर्न सक्छौँ अनि निर्णय भएपछि न गर्नु पऱ्यो
माग आउने मात्रै हो, डिमान्ड गर्ने मात्रै हो।
ए
त।
त्यसपछि
गर्ने हो नि त काम त हाम्रो बोर्डकोले।
हजुर हो, हजुर।
उजु भाइहरूले खनिहाल्छ, खन्ने तान्ने गर्दै गरिहाल्छ, त्यो गाँस किन हो?
त्यो सेपरेट चाहिँ एउटा आएपछि हजुरले सेपरेट आदेश दिनु पऱ्यो।
त्यही त, खन्ने, खनेर निकाल्ने, बोक्ने, उचाल्ने गरिहाल्छ, हाम्रै श्रमदाताहरू त हो होइन, त्यही हो। यसो रेन्ज लिएर बस्ने होला प्लमर, त्यति होला हौ जस्तो लाग्यो मलाई त।
होइन, म उहाँहरूलाई दिन्छु पनि सर, उहाँहरूको आएपछि हजुरको तोक नभइकन त अगाडि बढ्न सकिएन।
र भाइ, ए भाइ रेडी भइराख्नु त्यो फलामको। ल ल, कहाँनिर हो यो बदलीको संयुक्त टोल? कहाँनिर हो संयुक्त टोल भनेको कहाँ हो?
संयुक्त टोल भनेको सर त्यो जुन प्रेमकोदेखि यता 5 6 फिटे बाटो छ नि, के भन्छ त्यो बाटो सिधै निस्किँदा संयुक्त
बुझेँ मैले, ल चिने, तर ठ्याक्कै चाहिँ चिनिनँ कहाँनिर हो। चिन्नु चाहिँ चिनेँ, सुने, गेस गरेँ मैले, गेस गरेँ।
जो रिसोर्टी मासतिर त्यो 6 फुटे बाटो लुप बाटो भन्छ सर।
ल 9 नम्बर कोठा, तल तल 9 नम्बर कोठा जाँदै गर्ने, त्यहाँ पो लाइनै लाग्नुपर्छ। अर्को बनाउँदा सोध्नुपर्छ ल 9 नम्बर।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा।
तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.